यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम र यदि तपाईँले पहिलोपटक लाइफ न्युज च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रो भिडियोहरूले तपाईँलाई केही आशिष मिल्छ, केही सिकेको अनुभूति गर्नुहुन्छ भने कृपया लाइक र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँले तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। र तपाईँहरूको केही सल्लाह सुझावहरू छ, केही जिज्ञासाहरू छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहुन हार्दिक अनुरोध गर्दछु। हाम्रो च्यानलमा बेसिकली जीवन गवाईहरू हुने गर्दछन्, तर कहिलेकाहीँ क्रिस्चियनिटी सम्बन्धी न्युजहरू पनि मैले तपाईँहरूलाई लिएर आउने गर्दछु र क्रिस्चियनिटीको बिचमा भएका केही गतिविधिहरूलाई तपाईँहरूको सामु प्रस्तुत गर्ने गर्दछु। र आज पनि मैले थम्बनेलमा तपाईँले हेरिसक्नु भएको छ कि यो जीवन गवाई नै लिएर आएको छु। एकजना व्यक्तित्व, उहाँले लामो समय सामाजिक सेवा तथा चर्चमा योगदान दिनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत गर्दछु हाम्रो लाइफ न्युज च्यानलमा।
धेरै धन्यवाद छ।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम बुद्धिमान शाक्य। म चाहिँ बालबालिकाहरूको बिचमा सेवकाई गर्छु।
घर कहाँ हजुरको?
मेरो खास चाहिँ घर चाहिँ धादिङ जिल्ला पर्छ र हाल चाहिँ म प्रशस्त जीवन मण्डली जान्छु।
ए, कुन चर्च जानुहुन्छ? कहाँ छ हजुरको यो चर्च?
यो मण्डली चाहिँ पोखराको यो कालिका चोक, अमरसिंह चोक नजिकै पर्छ।
पोखराको? हजुर। ए हजुर, कन्भर्टेड क्रिस्चियन हुनुहुन्छ वा बोर्न नै क्रिस्चियन भनौँ न, बाबा आमा नै क्रिस्चियन हुनुहुन्थ्यो कि के छ?
होइन, म चाहिँ फर्स्ट जेनेरेसन क्रिस्चियन भन्छ।
ए
मेरो बुवा आमा क्रिस्चियन भएर म क्रिस्चियन भएको होइन।
हजुर।
मेरो परिवारमा म नै पहिलो क्रिस्चियन सदस्य हुँ।
कति वर्ष अगाडि हजुरले ख्रिस्टलाई विश्वास गर्नुभयो?
आजभन्दा 27 वर्ष अगाडि।
ए, 27 वर्ष, निकै लामो समय भएछ।
हजुर।
त्यति बेला त हजुर सानै हुनुहुन्थ्यो होला कि कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर सानै चाहिँ होइन, ठुलो पनि थिएन।
टिनेज।
म 9 कक्षामा पढ्थेँ।
ए, जस कुरा बुझ्ने हुनुहुँदो रहेछ होइन?
अनि हो।
के कुरा सुन्नुभयो, के थाहा पाउनुभयो र के देखेर विश्वास गर्नुभयो तपाईँले?
जब म सानै थिएँ, 1 वर्षको उमेरको थिएँ, अनि मेरो बुवा चाहिँ बित्नुभयो। अनि मेरो बुवा बित्नु भएपछि हाम्रो नेपाली समाजमा बुवा नभएकाहरूको अवस्था अलि दयनीय नै हुने गर्दछ।
ओ।
त्यस कारणले गर्दाखेरिमा मलाई चाहिँ मेरो आमाले र मेरो परिवारमा चाहिँ एउटा भूमिका दिनुभयो, पुजारीको भूमिका दिनुभयो, जसले गर्दाखेरि चाहिँ बुवाको अभावले जसरी परिवारमा अशान्त थियो नि परिवार, हो त्यो परिवारमा शान्ति लिएर आउनको निम्ति चाहिँ एउटा पुजारीको काम गर्ने, हरेक दिन मन्दिर जानुपर्ने र मन्दिरमा गएर भगवान्लाई खुसी बनाएपछि चाहिँ परिवारमा शान्ति आउँछ भनेर मलाई चाहिँ मन्दिर जाने अनि फर्केर आएपछि खाना खाएर स्कुल जाने चाहिँ मेरो ड्युटी थियो।
ए। ए, बिहान मात्रै?
हजुर।
अनि त्यताबाट दक्षिणा भेटीहरू लिएर आएर घर चलाउने कि कसो?
होइन, त्यस्तो चाहिँ होइन। मेरो काम चाहिँ खालि मन्दिरमा गएर पूजा गरेर आउने थियो, खुसी पार्ने
ए, देवी देवतालाई खुसी पार्ने काम। ए, खुसी हुनुभयो त तपाईँको परिवार?
हो। त्यही कारणले गर्दाखेरिमा परिवार खुसी नभएको, परिवारमा शान्ति महसुस नभएको, परिवारमा समृद्धि नआएको कारणले गर्दाखेरि नै
कति वर्षसम्म त्यस्तो चल्यो तपाईँको?
झन्डै चल्यो होला 7-8 वर्ष, 8 वर्ष 9 वर्ष जति नै चल्यो।
ए।
अनि त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ मैले ट्रु गड अथवा सत्य परमेश्वर, साँचो परमेश्वर चाहिँ को हुनुहुन्छ त त्यसो भए भन्ने कुरा चाहिँ मेरो मानसपटलमा आयो। अनि मैले त्यहाँनिरबाट चाहिँ साँचो परमेश्वरलाई खोज्न सुरु गरेको हो।
ए, अनि कहाँ गएर भेट्टाउनु भयो त?
धेरै सङ्घर्षहरू भयो। एक दिन यसरी नै मन्दिर जाने क्रममा चाहिँ अचानक मैले जे गरिराखेका थिएँ, नियमित रूपमा मन्दिर जाने फर्केर आउने, यो कुराले मलाई आफैभित्र शान्ति दिएन। अनि मैले आफ्नो हातमा भएको फुल अनि अक्षता थाली कुनै मान्छेलाई दिएर अनि म चाहिँ बिच बाटोबाट फर्केको उदाहरण पनि छ।
ए।
अनि त्यस पछाडि फेरि एक दिन स्कुलमा सरस्वतीको पूजा हुँदा लड्डु खानुपर्ने, लाइनमा बसेर सरस्वती मातालाई पूजा गर्नुपर्ने, गुरुहरूको छेउमा बसेर, यो एउटा चलन नै थियो। अनि चर्को घाम, अनि त्यो लाइनमा बसेर फुलको गुच्छा लिएर लाइनमा बसिरहँदाखेरिमा मेरो अगाडि एक दुईजना साथी चाहिँ जमिनमा ढल्यो।
ए।
अनि त्यहाँ पनि मलाई प्रश्न आयो कि हामीले पूजा गर्न जाँदै गरेको अथवा हामीले फुलको गुच्छा चढाउन लागेको भगवान अथवा परमेश्वर, देवी भनौँ न, उहाँले त जान्नुपर्ने, बुझ्नुपर्ने मेरो अनुयायीहरू आउँदैछ भनेर, तर किन यस्तो घटना घट्यो, किन यस्तो मान्छेहरू चाहिँ अनकन्सियस भयो अथवा फेन्ट भयो भन्ने नै मेरो प्रश्न रह्यो।
देवी। हो।
अनि यो कुराले पनि मेरो जीवनमा, मेरो मनमा अशान्त बनायो। अनि म त्यो दिन पनि त्यो फुलको गुच्छा साथीलाई छोडेर घर फर्केर आएको उदाहरण छ, त्यो अनुभव छ मसँग।
ए अह। अनि चर्च जान कहिलेबाट सुरु गर्नुभयो?
त्यस पछाडि जब म घरमा आएँ अनि मैले धेरै कुराहरू मेरो मनमा प्रश्नहरू खेल्न थाल्यो। अनि मैले बुवालाई किन सानैमा गुमाउनु पर्यो, परिवारमा शान्ति किन आएन, अभावका कुराहरू किन भइरह्यो भन्ने कुराहरूले मेरो मानसपटलमा अलिकति घोचिरह्यो।
अभाव होइन, विभिन्न।
अनि त्यही क्रममा चाहिँ अन्तमा मलाई थाहा भयो कि मेरो बुवा चाहिँ यो धामी झाँक्री लगाएको कारणले, हस्पिटल नलगेको कारणले गर्दाखेरिमा बित्नु भएको भन्ने थाहा भयो।
ए।
अनि यो परम्परा, यो जगटिएको चलन, यो ट्रेडिसन, यो कुराले गर्दाखेरि यहाँ चाहिँ मेरो बुवा बित्नु भएको रहेछ भन्ने मैले बुझ्न सकेँ। अनि यही क्रममा चाहिँ जब म विभिन्न कुराहरू खोज्दै थिएँ, साँचो परमेश्वरको खोजीमा थिएँ, अनि त्यति बेला मलाई एकजना दाईले चाहिँ एउटा पत्रिका ल्याएर दिनुभयो। अनि यो चाहिँ सबैलाई शान्ति भन्ने शीर्षक थियो। अनि जसरी म मेरो परिवार अशान्तमा थियो, अनि त्यो शीर्षक किताबको त्यो टाइटलले चाहिँ सबैलाई शान्ति भनेको हुनाले मलाई एकदम उत्सुकता साथ पढ्ने त्यो रहर जागेर आयो। अनि त्यस पछाडि त्यो पुस्तिकाभित्र चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ 5000 मानिसलाई चाहिँ दुईटा माछा र रोटी खुवाएको उदाहरण मैले त्यहाँ पढ्न सकेँ। अनि धेरै अचम्मका घटनाहरू चाहिँ प्रभु येशू ख्रीष्टले गरेको अचम्मको कामहरू चाहिँ मैले त्यो पुस्तिकाभित्र पाएँ।
ए।
अनि त्यसले चाहिँ मलाई अलिकति बढी अझै बुझ्नुपर्छ, अझ म मण्डली जान्छु भन्ने त्यो रहर जागेर आयो।
त्यो धादिङकै कुरो हो यो।
अनि धादिङमा हुँदाखेरिमा। अनि त्यस पछाडि मैले एसएलसी भन्थ्यो त्यतिखेर, अहिले एसइई, एसएलसी दिएँ। अनि त्यसपछि म काठमाडौँ गएपछि अनि मेरो एकजना काकाको छोरासँगै बसेर सँगसँगै मण्डली जाने आउने गर्न थालेँ। अनि मण्डलीबाट फर्केर आइसकेपछि पनि धेरै लामो छलफलहरू हुन्थ्यो दाइसँग। अनि धेरै छलफल गरेर, धेरै प्रश्नहरू गरेर मैले लगभग दिक्कै नै बनाउँथेँ। अनि सुरु सुरुको दिनमा त मण्डली जाने कुरा चाहिँ मलाई गीत भजनहरूले नै एट्र्याक्ट गर्थ्यो, वचनको भागहरू त्यति राम्रोसँग बुझ्न सक्दैनथेँ।
ए। ए।
अनि त्यस पछाडि चाहिँ एउटा घटना घट्यो, अनि जुन घटना चाहिँ म क्याम्पस क्रुसेड फर क्राइस्टको एउटा एक महिने तालिम थियो। अनि त्यो तालिममा भाग लिन जाँदाखेरि यहाँ चाहिँ सुसमाचार सुनाउने दौरानमा केही पुलिस साथीहरूलाई सुसमाचार सुनाउँदा धेरै धम्कीको कुराहरू नि आयो। पुलिसले लगेर धेरै कुराहरू सोध्ने कामहरू गर्यो, धर्म परिवर्तन गरेको भनेर अलिकति आरोप पनि लगायो, उनीहरूले नियन्त्रणमा लिने काम पनि गर्यो।
ए।
अनि त्यही रात नै जसरी पुलिसहरूले प्रशासनले दुःख दियो, थर्कायो, अनि त्यही रात नै प्रभुको अगाडि बसेर घुँडा टेकेर, प्रभु म आजदेखि उसो तपाईँकै निम्ति काम गर्छु भनेर अनि समर्पित भएर प्रभुको अगाडि भनेको कुरा मलाई अहिले नि याद छ।
ए। झन् प्रहरीले त्यहाँ दुःख दिएर तपाईँ झन् समर्पित हुनुभयो।
हो,
यो त झन् उल्टो जस्तो भएन? झन् ए यस्तो दुःख पाइँदो रहेछ, भयो छोडिदिउँ भयो भन्नेतिर लागेन तपाईँको मन?
यदि त्यसरी सोचेको भएदेखि सम्भवतः प्रभुलाई मैले सधैँको निम्ति त्याग्नु पर्थ्यो।
हो।
मेरो जीवनमा प्रभुले काम गर्नै सक्नुहुन्न थियो, बासै गर्नुहुन्न थियो, आउनुहुन्न थियो। तर त्यो दिन जसरी मानिसहरूबाट, पुलिसहरूबाट, प्रशासनबाट त्यो दुःखको आउने काम भयो, सतावटको कुराहरू आयो, अनि त्यति बेला चाहिँ प्रभुको अगाडि बसेर चाहिँ अझ बढी समर्पित भएर अब म प्रभुको निम्ति जिउँछु भन्ने आँट र साहस आयो।
उम्,
अनि त्यो दिनदेखि आजको दिनसम्म हेर्दाखेरिमा मैले जुन जुन ठाउँमा काम गरेको छु विभिन्न सङ्घ संस्थाहरूमा, यो 26-27 वर्षको दौरानमा ती सबै ठाउँहरूमा मैले प्रभुकै सेवा गर्ने मौका पाएको छु।
उम्, उम्।
प्रभुप्रति म एकदमै कृतज्ञ र धन्यवादी छु।
ए, हजुरको परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा अहिले मेरो श्रीमती अनि मेरो एउटा छोरा अनि एउटा छोरी, हामी चारजनाको सानो परिवार छ।
उम्, उम्। हजुरको धादिङमा कोही हुनुहुन्छ कि हुनुहुन्न? आमा?
धादिङमा मेरो दाईहरू हुनुहुन्छ, भाउजूहरू अनि भतिजीहरू, आमा हुनुहुन्छ।
ए।
अनि सुरुमा उहाँहरूले मलाई चर्च गएको कुराहरू त्यति मन पराउनुहुन्न थियो, कतिजनाले मुखले भन्नुहुन्न थियो, मनमा नै मन पराउनुहुन्न थियो।
उम्। ए ए, मुखले त केही भन्नु भएन।
धेरै कुराहरू थियो बिचमा, जस्तो मेरो काका काकीहरूले त घरभित्रै छिर्न दिनुहुन्न थियो, त्यस्तो कुराहरू पनि थियो।
ए हो।
तर मैले कहिल्यै पनि नराम्रो व्यवहार उहाँहरूलाई कहिले नै गरिनँ, बरु लगातार 12 वर्ष 13 वर्षसम्म 14 वर्षसम्म लगातार उहाँहरूको निम्ति प्रार्थना गरेँ।
उहुँ,
अनि गाउँमा जाँदाखेरिमा मैले उहाँहरूलाई प्रभुको वचन पनि सिकाएँ। अनि यसै क्रममा चाहिँ धेरैजनाले अहिले हेर्दाखेरिमा मेरो भतिजहरू, मेरो कतिजना दाई भाउजूहरू अनि मेरो अङ्कल काकाहरू काकीहरू पनि अहिले चर्च जानुहुन्छ।
उम्। ए
त्यहाँ एउटा सानो झुन्ड पनि सुरु भएको छ।
ए, उहाँहरूलाई तपाईँले सुसमाचार सुनाउनु भएको कि?
मलाई खुसी लाग्छ। धेरैजनालाई मैले सुसमाचार सुनाएको छु।
ए, अहिले कुन संस्थामा आबद्ध हुनुहुन्छ?
अनि अहिले चाहिँ म यो भिजन ट्रस्ट भन्ने संस्था छ, भिजन ट्रस्ट नेपाल, अनि यसले चाहिँ बालबालिकाहरूको बिचमा काम गर्छ।
उम्, ए।
अनि हामी चाहिँ बालबालिकाहरूको आत्मिकी विकास, उनीहरूको स्वास्थ्य अनि उनीहरूको चाहिँ शिक्षाको विकास, यो तिनवटा कुरामा चाहिँ हामीले काम गरिराखेका छौँ।
उम्। नेपालमा क्रिस्चियनिटी अहिले एकदम तीव्र गतिमा बढ्दछ।
हजुर।
संसारमा लगभग नम्बर वानमै अथवा भनौँ टप फाइभभित्र नै पर्छ, छिटो वृद्धि हुने क्रममा देशहरूमध्येमा।
हजुर।
नेपालमा कतिले के भन्छन् भने अब नेपालमा चाहिँ साम्प्रदायिक सद्भाव चाहिँ बिथोलिन्छ भविष्यमा गएर, किनभने नेपालमा सनातनदेखि चलिआएको हिन्दू धर्म मासिँदैछ र यो नयाँ धर्मले यो विभिन्न लोभ प्रलोभन र विभिन्न कुराहरूले, देखावटी कुराहरूको कारणले क्रिस्चियनिटी हाबी भयो। अब यो भविष्यमा गएर चाहिँ साम्प्रदायिक सद्भाव चाहिँ हुँदैन, यो चाहिँ झन् नराम्रो हुन्छ, यो चाहिँ ठुलो युद्धकै रूप लिन सक्छ। तपाईँ के भन्नुहुन्छ?
यो मान्छेको विभिन्न प्रकारको दृष्टिकोण हो, पर्सेप्सन हो, होइन? यसभित्र सत्यता छ जस्तो मलाई लाग्दैन। बरु के चाहिँ भन्न सक्छु मैले यति बेला भने, मेरो आफ्नो विश्वासको जर्नीलाई अहिले आधार बनाएर हेर्दाखेरिमा चाहिँ यदि हामी अहिले यति बेला चाहिँ एक प्रकारले भन्ने हो भने त्यो टग अफ वार भन्छ, हामी 1% इसाईहरू छौँ भलै, र झन्डै 80% भन्दा बढी हिन्दू धर्म मान्ने मान्छेहरू छ र 9% भन्दा अझै धेरै बुद्ध धर्म मान्ने मान्छेहरू छौँ। हाम्रो नयाँ देशको कानुनले सिकाएको कुरा, बताएको कुरा चाहिँ के हो भने एउटा धर्म मान्ने मान्छेले अर्को धर्म मान्ने मान्छेलाई समान व्यवहार गर्ने भन्ने छ, सामूहिक रूप के अरे समानताको व्यवहारमा जिउने भन्ने छ। तर व्यवहारिक रूपमा हेर्दाखेरिमा चाहिँ अघि भने जस्तो 80% हिन्दू धर्म मान्ने मान्छे, 9% बुद्ध धर्म मान्ने मान्छे र त्योभन्दा अझ अघि भने 1% क्रिस्चियन धर्म मान्ने अथवा इसाईहरूलाई जुन प्रकारको एउटा दबाउने कुरा, जुन प्रकारको एउटा भेदभाव गर्ने कुरा भइराखेको छ, लखेट्ने काम भइराखेको छ, अनि यो चाहिँ वास्तवमै भन्यो भने यो राज्यले धर्मप्रति जे गर्नुपर्ने जस्तो व्यवहार गर्नुपर्ने हो त्यस्तो नभएको पाउँछु मैले। राज्य चाहिँ धर्मको सवालमा तटस्थ हुनुपर्छ।
तटस्थ भन्नाले?
तटस्थ भन्नाले 500 मान्छेले एउटा धर्म माने पनि त्यो एउटा धर्म हो, यसलाई यसरी हेरिनुपर्छ। 5 लाख मान्छेले माने पनि त्यो एउटा धर्म हो र 5 करोड मान्छेले माने पनि त्यो एउटा धर्म हो। त्यसो हुनाले त्यो राज्यले हेर्ने दृष्टिकोण चाहिँ धेरै मान्छेले मान्ने धर्मलाई प्राथमिकता दिनुपर्छ, सहायता गर्नुपर्छ भन्ने होइन। थोरै मान्छेले मान्ने धर्म चाहिँ यो धर्म होइन भन्ने हुँदैन। त्यही भएर राज्यको भूमिका चाहिँ धर्मप्रति न्युट्रल हुनुपर्छ, तटस्थ हुनुपर्छ। र राज्यले अहिले लिएको नीतिअनुसार पनि जसरी नेपाल चाहिँ एउटा सेकुलर स्टेट भन्छ नि, धर्मनिरपेक्षता घोषणा गरेको छ नि, धर्मकै नाममा चाहिँ यो ठुलो र त्यो ठुलो, यो धर्म मान्ने यो धर्म अनुसारको राज्य, त्यो धर्म अनुसारको राज्य भनेर विभेद गरिनुहुन्न भन्ने चाहिँ मलाई लाग्छ।
तर राज्यले विभेद गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
राज्यले विभेद गरेको भन्ने कुरामा नि के छ भने केही केही मान्छेहरूले धर्मको नाममा खेती गर्न चाहन्छ, धर्मलाई विवादको विषय बनाउन चाहन्छ, धर्मलाई नै लिएर विभिन्न प्रकारका विखण्डनहरू लिएर आउन चाहन्छ, मतभेदहरू हालिदिन चाहन्छ, यस्ता कुराहरू भएको छ। तर यदि राज्यलाई नै हेर्ने भनेदेखि चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू गरेर आएको छ, जहाँ चाहिँ धर्मको आधारमा, जातको आधारमा, लिङ्गको आधारमा विभेद गरिने छैन, नेपालमा कुनै पनि विभेद गर्दैनौँ भनेर सन्धि सम्झौताहरूमा हस्ताक्षर गरेको हुनाले जे कुरामा इन्टरनेसनल कम्युनिटीमा गएर राज्यले प्रतिबद्धता देखाएको छ नि, त्यही अनुसारको व्यवहार यहाँ गरिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
लिङ्गको आधारमा। तर व्यवहार गरेको जस्तो देखिँदैन। तपाईँले भने जस्तो समान व्यवहार निश्चय नै भएको छैन, किनभने कतिपय ठाउँमा येशू ख्रीष्टको बारेमा बताएकै भरमा समातेर लगेको र दुःख पाएको कुराहरू छन्।
छैन, छैन।
तर अब यसलाई न्यूनीकरण गर्नको निम्ति राज्यलाई पनि झकझगाउनको निम्ति, किनभने पुर्खौँदेखिको जुन इतिहासदेखिको जुनको यो अरूलाई चाहिँ दबाउनुपर्छ, अरू यो अल्पमतमा परेकाहरूलाई दबाउनुपर्छ, यिनीहरूलाई चाहिँ सबै अधिकार दिनु हुँदैन भन्ने जुन सोचाइ थियो नि, त्यसलाई हटाउनको निम्ति अब क्रिस्चियनहरूले के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
छोटकरीमा भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ सङ्गठित हुनुपर्छ है। हामी इसाईहरू सङ्गठित हुने कुरामा अलि त्यति परिपक्व भएको छैनौँ कि भन्ने पनि मेरो अनुभव छ। हामी विगत लामो समयदेखि सङ्गठित भएर यदि हाम्रो विश्वासलाई, हाम्रो फेथलाई यदि हामीले चाहिँ प्र्याक्टिस गर्न पाएको भएदेखि त्यसले चाहिँ केही न केही हदसम्म केही एउटा शक्ति को रूपमा त्यसले काम गर्थ्यो कि। कतिजना हामी देख्छौँ अहिले विभिन्न सङ्घ संस्थाहरू बनाएर काम गरेको हामी देख्छौँ, तर धर्मशास्त्रले भनेअनुसार चाहिँ हो काम गर्नुपर्छ, सङ्घ संस्थाहरू चाहिन्छ, तर नेपालमा पर्मानेन्ट इन्स्टिट्युसन भनेको चाहिँ मण्डली हो। मण्डली वृद्धि हुनुपर्छ र त्यो मण्डली वृद्धि हुने कुरामा मेरो एक दुईवटा कुरा छ कि सङ्गठित हुनु एउटा महत्त्वपूर्ण कुरा भयो, इसाईहरूले सङ्गठित भएर काम गर्नु पर्यो। दोस्रो भनेको हामीले केही धर्मविधिहरू, धर्मनीतिहरू बनाउन जरुरी छ। बाइबलमा सबै कुरा छ धर्मशास्त्रमा, तर सबै मान्छेले बुझिने गरे चाहिँ, सबै मान्छेको निम्ति लागू हुने गरेर चाहिँ केही धर्मनीतिहरू बनाउन जरुरी छ।
रोड म्याप जस्तो।
कुन ठाउँमा मण्डली सुरु गर्ने, कोसँग सल्लाह गर्ने, मण्डली सञ्चालन गर्ने अथवा पास्टरले कति बुझेको हुनुपर्ने, हैन, के गर्नुपर्ने, यी यावत कुराहरू छन्। अनि यी कुराहरूमा चाहिँ आज तपाईँ र मेरो चित्त नबुझ्ने बित्तिकै हामी अर्को ठाउँमा गएर मण्डली सुरु गर्न सक्छौँ क्या। अनि त्यो एउटा अहिले हामीले पछिल्लो समयमा नै सुनेका छौँ, विभिन्न प्रकारको काण्डै काण्डहरूको कुरा पनि क्रिस्चियनहरूले बदमासी गर्यो भने पनि सुनेका छौँ। अब त्यो कारणले गर्दाखेरिमा एउटा मण्डलीको पास्टर के गर्यो भने, कति पढ्यो भने, के कुरा अनुभव गर्यो भने पास्टर हुन सक्ने हैन भन्ने विषयमा पनि हामीलाई काहीँ कतै प्रष्ट रूपमा हामीले हाम्रो धर्मनीति बनाएर लागू गरेको पाउँदैनौँ। यसले चाहिँ के देखाउँछ त भन्दा पहिलो कुरा सङ्गठित छैन, दोस्रो कुरा हामीसँग धर्मनीति छैन, तेस्रो कुरा भनेको चाहिँ हामीले राज्यसँग व्यवहार गर्दाखेरि नि हामीले इसाई नागरिकको रूपमा अथवा नेपाली इसाई हुँ भनेर हामीले हामीलाई स्थापित गर्न सकिरहेको अवस्था छैन। त्यसैले मलाई चाहिँ के लाग्छ भने हामी जति पनि इसाई अगुवाहरू छौँ, अब हामीले आउने पुस्तालाई मध्यनजर गरेर काम गर्ने हो भनेदेखि चाहिँ अब आउने पुस्ताले चाहिँ जसरी अहिले मानिसहरूले सतावट खप्यो नि, त्यो सतावट चाहिँ अब आउने पुस्ताले खेप्न नपरोस्, आफ्नो विश्वासलाई स्वतन्त्रतापूर्वक उनीहरूले चाहिँ आफ्नो फेथलाई प्र्याक्टिस गर्न पाओस् भन्ने चाहिँ मेरो चाहना छ। र अनि यो कुरामा चाहिँ इसाई अगुवाहरू, अब अहिले यहाँ विभिन्न प्रकारका सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले नै आफ्नो भूमिकालाई बढाउनुपर्छ भन्ने लाग्छ।
यो विभाजन त विश्वव्यापी रूपमा छ।
हो।
जस्तो भनौँ, प्रोटेस्टेन्ट एकातिर, क्याथोलिक एकातिर, एलसदाईहरू एकातिर, फेरि त्यहीमाथि अहिले झन् यो सच्चाइ भन्नेहरू अनि सियोन भन्नेहरू, सियोन माता भन्नेहरू, विभिन्न ठाउँमा चाहिँ यो विभिन्न तरिकाले आफआफ्नो विचारले हो कि अथवा बाइबलीय सैद्धान्तिक अनुसार हो कि यिनीहरूले चाहिँ विभिन्न मार्गहरू अपनाएका छन्। यसलाई एक ठाउँमा ल्याउनको निम्ति चाहिँ के गर्न सकिएला,
अब
के सम्भव होला?
सम्भव नहुने होइन छ, अघि भने जस्तै धर्मनीति बनाउनु पर्यो। अहिले चाहिँ दुई तिनवटा कुरा मैले हेरेको छु यसमा चाहिँ। एउटा चाहिँ कुनै एउटा मान्छे थियोलोजी गर्न गयो, बाइबल पढ्न गयो, इन्स्टिट्युसनमा गयो भने उसलाई एउटा चस्मा लगाएर पठाइदिन्छ, कालो चस्मा। अनि उसले कालो चस्मा लगाएर आउँछ, अनि चस्मा खोलेर हेर्दा वास्तविक वस्तु देख्छ, चस्मा लगाएर हेर्दाखेरि चाहिँ सबै कुरा कालो देख्छ क्या। त्यही भएर कतिवटा सम्प्रदायका मान्छेहरूले चाहिँ कालो चस्मा लगाएर हेर्ने र सबै कुरालाई कालै बनाएर हेर्ने परम्पराको विकास भयो। त्यस हुनाले अघि भने जस्तै नै हामीले यदि यो कुरालाई सुधार गर्ने हो भने, यो विकृति र विसङ्गतिको कुरालाई सुधार गर्ने हो भनेदेखि चाहिँ अघि भने जस्तै सङ्गठित हुने कुरा एउटा हो, धर्मनीति बनाउने कुरा दोस्रो कुरा हो, र तेस्रो कुरा भनेको चाहिँ अहिले राज्यसँग काम गर्दाखेरिमा चाहिँ गुठी ऐन भन्ने हामीसँग एउटा छ, अनि संस्था दर्ता ऐन 2034 भन्ने हामीसँग छ। गुठी ऐन अन्तर्गत हाम्रा मण्डलीहरूलाई लगेर दर्ता गर्न मिल्दैन, किनभने यो विशुद्ध धार्मिक उद्देश्यबाट अभिप्रेत छ। इसाईहरूले अब सङ्गठित भएर नेपाल सरकारसँग हाम्रा मण्डलीहरू अब एउटा ऐन बनाएर हामी त्यहाँ दर्ता हुन चाहन्छौँ र हामीलाई चाहिँ एउटा ऐन बनाउनमा सहायता गर भनेर राज्यसँग यसरी कुराकानी गर्यो भने जति पनि जुन ऐन बन्छ त्यो ऐन अन्तर्गत हाम्रा मण्डलीहरू दर्ता हुन्छन्, अनि त्यो मण्डलीहरू नेपाली मण्डली हुन्छ, त्यो विश्वासीहरू नेपालका क्रिस्चियन हुन्छ, नेपाली इसाई हुन्छ। र अहिले तपाईँले भन्नुभयो जस्तो कोही सच्चाइको नाममा बाइबल पनि बोकेर हिँड्छ, टीका पनि लगाएर हिँड्छ। यस्तो प्रकारको झुटा शिक्षाहरू जुन आइराखेको छ बाइबलमा हेर्दाखेरि यहाँ कलस्सेको मण्डलीलाई जसरी एउटा समयमा झुटो शिक्षाले गाँजेको थियो होइन, त्यसरी नै नेपालमा पनि विभिन्न प्रकारका आस्था विचार लिएर विभिन्न प्रकारले उनीहरू आइरहेको छ। त्यही भएर यसलाई रोक्ने हो भने चाहिँ थियोलोजिकल कलेजेसहरू जति पनि छ बाहिर जहाँ पनि गएर पढेर आउँछ, त्यो एउटा डिनोमिनेसनको पाठ मात्रै नसिकाएर एउटा धर्मशास्त्रलाई चाहिँ राम्रोसँग बुझाउन सक्ने, बताउन सक्ने कुरा चाहिँ त्यहाँबाट सिकाएर पठायो भने पनि त्यसले अलिकति काम गर्छ जस्तो लाग्छ। त्यही भएर म चाहिँ के भन्छु भने नेपालमा हाम्रो प्रयास चाहिँ राज्यसँग एउटा ऐन बनाउनको निम्ति पहल गर्ने र अगुवाई गर्ने, अनि त्यो ऐन अन्तर्गत चाहिँ हाम्रा सबै नेपालका मण्डलीहरूलाई दर्ता गर्ने, अनि त्यसपछि राज्यप्रति, समाजप्रति अनि एकअर्काप्रति सबैप्रति हामी जवाफदेही हुन सक्यौँ भनेदेखि चाहिँ यी सबै कुराहरू चाहिँ अहिले जुन विकृति विसङ्गति भन्नुभयो तपाईँले, यी कुराहरू चाहिँ बिस्तारै कम भएर जान्छ भन्ने लाग्छ। अनि त्यसबाहेक अर्को कुरा भनेको चाहिँ हाम्रो जोरदार प्रार्थना पनि हुन जरुरी छ।
त्यो त झन् मेन हुनु पर्यो होइन।
हो हो
अनि तपाईँले सङ्घ संस्थाहरू निकै यो 26-27 वर्षको अन्तरालमा रन पनि गराए भन्नुभयो होइन।
हो।
यो अवस्थामा राज्यसँग सहकार्य गर्दाखेरि नन क्रिस्चियनले चलाएको सङ्घ संस्था र क्रिस्चियनले चलाएको सङ्घ संस्थामा तपाईँलाई कतिको गाह्रो, अप्ठ्यारो वा सहज कस्तो हुँदो रहेछ कम्पेयर गर्दाखेरि, के अरूले चलाउँदाखेरि र हजुरले चलाउँदाखेरि?
सङ्घ संस्थाको कुरा गर्दाखेरिमा चाहिँ संस्था आफै धेरै मान्छेले भन्ने गर्छ यो चाहिँ फेथ बेस्ड अर्गनाइजेसन भन्छ है, यो चाहिँ क्रिस्चियन संस्था भन्छ। मेरो बुझाइ चाहिँ अलिक फरक छ। क्रिस्चियन संस्था चाहिँ त्यति बेला हुन्छ जब इसाईहरूले उनीहरूको लिडरसिपमा, नेतृत्वमा त्यो संस्था सञ्चालन हुन्छ, इसाई मूल्य र मान्यता अनुसार मण्डली त्यो संस्थामा काम हुन्छ, त्यो संस्था त्यस आधारमा मात्रै इसाई संस्था हुने हो। होइन भनेदेखि चाहिँ संस्था दर्ता ऐन 2034 अन्तर्गत सबै संस्थाहरू दर्ता हुन्छन् र राज्यले बनाएको नीति नियमभित्र बसेर सङ्घ संस्थाले काम गर्नुपर्छ। अब यहाँ अलिकति बताउनु पर्ने मुख्य कुरा चाहिँ तपाईँले के भन्नुभयो भने इसाई सङ्घ संस्था र अन्य सङ्घ संस्था भन्ने जुन कुरा थियो नि, मैले यो कुरा बताएपछि तपाईँ प्रश्न हुनुभयो होला। इसाई सङ्घ संस्थामा चाहिँ केही हदसम्म प्रभुको डर मानेर काम गर्ने हुनाले त्यहाँ पारदर्शिताका कुरा, त्यहाँ इमान्दारिताका कुरा, त्यहाँ अलिकति बढी प्रेम भाव प्रकट हुने खालका कुराहरू बढी पाउँछौँ भने बाहिरी संसारको सङ्घ संस्थाहरूमा हेर्दाखेरिमा चाहिँ संस्था खोल्नुको पहिल्यै एउटा मोटिभ छ अनि त्यो मोटिभ अनुसार, त्यो उद्देश्य अनुसार उनीहरू अगाडि बढ्छ।
इमान्दारीका कुरा।
त्यहाँ दया माया प्रेमको कुरा हुँदैन। अनि त्यो रिसोर्सेसहरूलाई कति मान्छेमा चाहिँ त्यो प्यासन हुन्छ, त्यस कारणले गर्दा स्रोतहरूको सदुपयोग भएको पनि छ भने कति ठाउँमा चाहिँ स्रोतहरूको दुरुपयोग भएको, भ्रष्टाचार बढेको हैन, यस्ता कुराहरू छ। तथापि मेरो अनुभवले चाहिँ के बताउँछ त भन्दा नेपाल सरकारको जति पनि अहिले नीति नियमहरू छ नि, यो नीति नियमहरू भित्र बाँधिएर काम गर्दाखेरिमा चाहिँ लक्षित वर्गसम्म पुग्नको लागि धेरै गाह्रो भएको छ। यो झन्झटिलो प्रक्रिया छ, धेरै मान्छेलाई गाह्रो भएको छ, मलाई मात्रै होइन, सबै सङ्घ संस्थालाई गाह्रो भएको छ।
तपाईँलाई गाह्रो भएको छ कि अरूलाई नै गाह्रो हुँदो रहेछ? गाह्रो हुँदो रहेछ।
समाज कल्याणको कुरा अहिले स्थितिमा हेर्दाखेरि स्थानीय सरकार भन्छ, त्यसपछि प्रदेश सरकार भनेको छ, अनि केन्द्रीय सरकार भनेको छ। सबैसँग समन्वय गरेर काम गर्नु पर्दाखेरिमा समय र स्रोत दुईटै कुराको सदुपयोग हुन सकेको छैन। यो बढी खर्च भएको छ अनि यो लेन्दी प्रोसेस भएको छ, झन्झटिलो प्रक्रियामा गएको छ। त्यस हुनाले राज्यले अब वास्तवमै सङ्घ संस्थाहरू चाहिँ हाम्रो सहयोगी निकायहरू हो भनेर हेर्ने हो भनेदेखि यो सङ्घ संस्थालाई चाहिँ अलिकति क्लोज मोनिटरिङ गर्ने र आवश्यक परेको ठाउँमा सँगसँगै हातेमालो गरेर काम गर्ने यो उद्देश्यका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुरको यो संस्थाले प्रायः जसो गाउँतिर अलि रिमोट एरियातिर काम गर्नुभएको छ कि सहरी इलाकातिर बढी काम गर्नुभएको छ?
हाम्रो लक्ष्य एकदमै गाउँमा छ। 2072 सालको भूकम्पमा जसरी गोर्खा धादिङ अति प्रभावित क्षेत्रभित्र पर्यो, अनि यही कारणले गर्दाखेरिमा हामीले गोर्खा र धादिङमा राहत वितरणबाट हाम्रो सम्बन्धहरू स्थापना गर्ने काम गऱ्यौँ। अनि ठुला मान्छेहरू त रुखको फेदमुनि पनि सुत्न तयार हुने भयो, उनीहरूलाई त समस्या भएन। तर ती अभिभावकहरू चाहिँ बालबालिका आफ्नो नानी बाबुहरूप्रति चाहिँ बढी चिन्तित भएको हुनाले अब त्यो बालबालिकाको निम्ति के गर्न सकिएला त भनेर छलफल गर्दै जाँदा सोच्दै जाँदाखेरि यहाँ चाहिँ अब बालबालिकाहरूको निम्ति चाहिँ हामीले केही गर्नुपर्छ भनेर अनि लर्निङ सेन्टर सञ्चालन गर्ने, अनि उनीहरूलाई चाहिँ एक दिनमा चाहिने जुन न्युट्रिसियस फुड हो त्यो कति क्यालोरी चाहिन्छ हो, त्यो क्यालोरी त्यति प्राप्त गर्न नसकेको अवस्था भएको हुनाले चाहिँ गाउँमा भएका बालबालिकाहरूलाई चाहिँ खनिज अनि चिल्लो पदार्थ फ्याट भयो होइन, कार्बोहाइड्रेट भयो, प्रोटिन भयो, हो यो सबै कुराहरू मिलाएर खाने एउटा सन्तुलित आहार पनि हुने गरेर उनीहरूको स्वास्थ्यमा पनि ध्यान दिने, शिक्षामा पनि ध्यान दिने गरेर चाहिँ हामीले काम गर्नुपर्छ भनेर हामीले यो कामको सुरुवात गरेका
त्यस्तो काम गर्दाखेरि यो निकै चुनौतीपूर्ण काम पनि हो होइन?
हो।
चुनौतीहरू के के देख्नुभयो तपाईँले?
थुप्रै चुनौती छ। एउटा चुनौती त मैले अघि भनिहालेँ, सरकारको एकदम झन्झटिलो प्रक्रिया छ काम गर्नलाई, यो नै चुनौती हो। दोस्रो चुनौती भनेको भौगोलिक विकटता, कठिनता छ। जुन ठाउँमा पुग्न, त्यहाँ गएर सेवा गर्न अप्ठ्यारो छ, गाह्रो छ, त्यो ठाउँमा सङ्घ संस्थाहरू जाँदैनन्। फेरि त्यहाँ जानलाई धेरै खर्च लाग्छ, त्यहाँ जानलाई धेरै पैसा लगाउँदा नि थोरै मात्रै काम हुन्छ।
ए।
त्यही भएर राज्यले पनि थोरै पैसामा धेरै काम भएको हेर्न चाहन्छ, न कि धेरै पैसा लगाएर थोरै काम होस् भन्ने चाहँदैन। त्यही भएर पनि कठिन ठाउँ, दुर्गम ठाउँहरूमा सङ्घ संस्थाहरू जान पनि चाहँदैन र गएका पनि छैनन्। र हामीले चाहिँ अहिले त्यस्तो ठाउँहरूमा गएर काम गरिरहेका छौँ जहाँ कतिपटक त हामी 6 महिनामा मात्रै पुग्न सक्छौँ।
ए।
6 महिना जस्तो बर्खा हुँदाखेरिमा हामी पुग्नै सक्दैनौँ, हो त्यस्तो त्यस्तो ठाउँहरू पनि छ।
जान सकिन्न।
त्यही भएर भूगोल पनि अथवा जियोग्राफी पनि हाम्रो निम्ति अर्को चुनौती हो। अनि अर्को कुरा भनेको चाहिँ त्यो स्थानीय ठाउँको मान्छेहरूको रूढिवादीपन, परम्परा पनि अर्को काम गर्नको निम्ति चुनौती हो।
हो।
उनीहरू जसरी अङ्ग्रेजीमा माइन्डसेट भन्छ नि, त्यो माइन्डसेटबाट माथि आउन चाहन्न, उनीहरूले त्यो कुरालाई छोड्नै चाहन्न, पक्रिरहन चाहन्छ क्या। त्यसैले पनि कतिपटक उनीहरूको त्यो परम्परा, त्यो पुरानो सोच हाम्रो निम्ति अर्को चुनौती होइन, त्यो कठिनाइ भएको छ। अनि अर्को कुरा भनेको चाहिँ ग्रामीण भेगमा बस्ने मानिसहरूको बुझ्न सक्ने क्षमता कम छ। कति कुराहरूमा चाहिँ त्यो अन्डरस्ट्यान्डिङ लेभल कम छ। हामीले दुई पटकमा भन्दाखेरि, दुई पटक दोहोऱ्याएर भन्दाखेरि बुझ्छ भनेर अनुमान लगाएर जान्छौँ भने उनीहरूलाई 5 पटक लाग्न सक्छ। त्यस कारणले गर्दाखेरिमा यसले चाहिँ उनीहरूलाई बुझाउनको निम्ति अलिकति समय लाग्ने होइन, त्यस्तो मेहनत गर्नुपर्ने हो, यस्ता यस्ता कुराहरू छ।
बढी मेहनत गर्नुपर्ने।
त्यही भएर यी कुराहरूलाई यदि सोच्ने हो भनेदेखि काम गर्न त गाह्रो छ र जहाँ गाह्रो छ त्यहाँ काम गर्दाखेरि परिवर्तन आउँदाखेरि फेरि रमाइलो मजा अर्कै हुन्छ, हो त्यस्तो पनि छ।
धेरै गाह्रो छ। आत्मसन्तुष्टि पनि हुन्छ।
त्यही भएर यसलाई चाहिँ कठिन छ, गाह्रो छ भनेर होइन, रमाइलो छ। यो कुराले चाहिँ कुनै एउटा मान्छेको जीवनमा, कुनै एउटा समुदायमा, कुनै एउटा बालबालिकाको जीवनमा परिवर्तन भयो भने उसको परिवारमा, उसको समाजमा, उसको देशमा परिवर्तन हुन्छ। त्यही भएर रूपान्तरणको संवाहक बन्ने कुरा चुनौतीपूर्ण छ, तर पनि हामीले गर्नुपर्ने यही नै हो।
अब तपाईँ एउटा क्रिस्चियन भएको नाताले काम गर्दै जाँदाखेरि, सेवा गर्दाखेरि त्यहाँ त निश्चय पनि क्रिस्चियनहरू छैनन् होला, नन क्रिस्चियनहरूको बिचमा पनि काम गर्नुपर्छ।
हजुर।
सुसमाचार सुनाउने मौका मिल्छ कि मिल्दैन, वा तपाईँले मिल्दैन?
धेरै मिल्छ, धेरै मिल्छ। हाम्रो एउटा कम्पोनेन्ट छ, हेड, हार्ट एन्ड ह्यान्ड भन्छौँ हामीले। हेड भनेको एजुकेसनको काम गर्छौँ, हार्ट भनेको चाहिँ स्पिरिचुअल कुरा गर्छौँ। हामी प्रत्येक बालबालिकाहरूलाई प्रभुको वचनबाट पनि सिकाउँछौँ। हरेक हप्ता बाइबलको कथाहरू उनीहरूलाई हामी सिकाउँछौँ, सुनाउँछौँ। अनि हाम्रो लाइब्रेरी पनि छ प्रत्येक लर्निङ सेन्टरमा, अनि यो लाइब्रेरीमा क्रिस्चियन बुक्सहरू पनि राखिएको छ, अनि उनीहरूले त्यसरी पढ्छन्। यसरी हेर्दाखेरिमा हामी उहाँहरूलाई बाध्य बनाउँदैनौँ, यही कुरो नसिकी हुँदैन, चर्च नआई हुँदैन भन्दैनौँ, यो भन्न पनि हुँदैन।
हुँदैन।
तर धर्मशास्त्रमा लेखिएका कुराहरूलाई उहाँहरूको बिचमा राख्दा अथवा नानी बाबुहरूको बिचमा राख्दाखेरि बडो रोचकतापूर्ण तरिकाले अथवा उत्सुकतापूर्ण तरिकाले हेर्ने गरेको, बुझ्ने गरेको हामीले पाएका छौँ। अनि यसरी काम गर्दाखेरिमा धेरै बाबु नानीको आमा बुवाहरू चर्चमा आएको, प्रभुमा आएको हामीले अनुभव गरेका छौँ, देखेका छौँ हाम्रो कार्यक्षेत्रमा।
कति त चर्चमा नि आउनुभयो, कतिले त फेरि उहाँ विरोध पनि गर्नुभयो होला नि।
हो। त्यस्तो विरोध गर्ने चाहिँ कस्तो हुन्छ भनेदेखि विरोध गर्ने कुरा चाहिँ तपाईँलाई मेरो एक दुईवटा अनुभवले अलिकति सेयर गर्न चाहन्छु। जब हामी हाफ गोस्पल भन्छ नि, सुसमाचार कम्प्लिट तरिकाले बताउँदैनौँ, त्यति बेला चाहिँ मानिसहरूले विरोध गर्दो रहेछ क्या। पानीको भाँडोमा पनि आधा हाल्यो भने छचल्किन्छ भन्छ नि, आधा कुरा मात्रै बुझ्यो भनेदेखि त्यहाँ विरोध गर्ने, त्यहाँ नबुझेर विरोध गर्ने, त्यहाँ नभएका कुराहरू कानमा सुनाइदिन्छन्, त्यसपछि विरोध गर्ने हुँदो रहेछ। तर जब हामी त त्यहीँ बसेर काम गर्छौँ, हाम्रा कर्मचारीहरू त्यहीँ छन्, अनि त्यस कारणले गर्दाखेरि जब हामी उनीहरूलाई हामीले गर्न आँटेको के भन्ने कुरा राम्रोसँग बुझाउँछौँ, हाम्रो सम्बन्ध राम्रोसँग स्थापना हुन्छ भनेदेखि विरोध गर्ने कुराहरू चाहिँ कम हुँदो रहेछ।
कम हुन्छ।
हाम्रो अनुभवले त्यो बताउँछ।
त दर्शकवृन्द, साँच्चै नै उहाँले दिनुभएको यो कुरालाई मैले फेरि पनि तपाईँहरूलाई पोइन्ट गरेर बताउन चाहेँ। हामीले पूर्ण सुसमाचार सुनाउनु पनि आवश्यकता रहेछ, होइन?
हजुर।
अर्ध सुसमाचार सुनाउनु भयो भने निश्चय सुन्ने व्यक्तिले पनि उसको निम्ति अपुरो भयो भने तपाईँले पनि त्यसको केही प्रतिफल पाउनुहुन्न, उल्टो तपाईँले चाहिँ हप्की खानुपर्ने, विरोधाभासका कुराहरू तपाईँले चाहिँ सुन्नुपर्ने आउन सक्छ। त्यही भएर यसलाई चाहिँ एकदमै विचार गर्नुहोला भनेर म अनुरोध गर्न चाहेँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
बुद्धिमानज्यू, हाम्रो देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले हजारौँको सङ्ख्यामा उहाँहरूले हेर्नुहुन्छ र कतिले कमेन्टहरू पनि गर्नुहुन्छ।
प्रायःजसो हाम्रो दर्शकहरू चाहिँ नयाँ नयाँहरू हुनुहुन्छ होइन, यहाँहरूलाई विश्वासमा अगाडि बढ्नको निम्ति के टिप्सहरू दिनुहुन अनुरोध गर्दछु हजुरको एक्सपिरियन्सको आधारमा।
हजुर। अब विश्वासमा अगाडि बढ्ने कुरा चाहिँ कस्तो हुन्छ भने यो कुनै एउटा काम गरे जस्तो मैले प्रायः जसो भन्ने गर्दा ब्याङ्किङ मेथड भन्छ। एउटा झ्यालमा जाने, चेक दिने, अर्को झ्यालमा आउने, पैसा लिने अनि अर्को गेटबाट बाहिर निस्कने भनेर यही नै चाहिँ हुँदैन हैन। विश्वासलाई बचाइराख्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ। मैले अघि भनिहालेँ, 27 वर्षको मेरो विश्वासको जीवनमा मैले हरेक ठाउँमा सङ्घर्ष गरेको छु। घरमा सङ्घर्ष गरेको छु, मेरो कार्यालयमै सङ्घर्ष गरेको छु, सरकारसँग सङ्घर्ष गरेको छु। जहाँ गयो त्यहीँ मेरो विश्वास अनुसारको मेरो फेथलाई प्र्याक्टिस गर्नको निम्ति मैले सङ्घर्ष गरेको छु। नत्र भएदेखि मेरो विश्वास उहिल्यै मरिसकेको हुन्थ्यो। त्यही भएर आफूभित्र त्यो एउटा दृढ सङ्कल्प चाहिन्छ। अब त्यसलाई अर्को शब्दमा भन्यो भने त्यो विश्वास नै हो। प्रभुप्रतिको गहिरो विश्वास छ भनेदेखि त्यसले नै हामीलाई वृद्धि हुँदै जानको निम्ति मद्दत पुग्छ। त्यसबाहेक धर्मशास्त्रले हामीलाई सिकाएको जस्तो धर्मशास्त्र कलसीको पुस्तक 2 अध्यायको 6, 7, 8 पदमा भने जस्तै यदि हामी वृद्धि हुँदै जाने हो भनेदेखि चाहिँ नम्बर 1 कुरा चाहिँ जरा गाडिएको हुनुपर्छ, दोस्रो कुरा निर्माण भएको हुनुपर्छ, तेस्रो कुरा चाहिँ दृढ विश्वास हामीमा हुनुपर्छ अथवा विश्वासमा दृढ भएको हुनुपर्छ, दरिलो विश्वास हुनुपर्छ हाम्रो। यो तिनवटा कुराले चाहिँ हाम्रो विश्वासलाई अगाडि बढाउँदै बढाउँदै लान, हामीलाई परिपक्व भएर एउटा इसाई जीवन जिउनको निम्ति मद्दत गर्छ भन्ने मलाई लाग्छ।
हुन्छ बुद्धिजी, यहाँले आफ्नो अमूल्य समय व्यस्तताको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद। यसरी लाइफ न्युज च्यानल मार्फत मैले आफ्ना जीवन गवाई अनि मेरो अनुभवहरू बाँड्ने मौका दिनुभयो। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हस्, जय मसीह।
धन्यवाद, जय मसीह। त दर्शकवृन्द, आजको यो जीवन गवाई तथा छलफल तपाईँलाई कस्तो लाग्यो? निश्चय नै तपाईँलाई यसबाट आशिष मिलोस् भनेर म चाहिँ प्रभुसँग प्रार्थना गर्दछु, मिल्यो होला पनि। र तपाईँलाई केही सल्लाह सुझावहरू, अझै केही जिज्ञासाहरू छ भने, अझ तपाईँहरूको सल्लाह अनुसार चाहिँ यस्तो खालको भिडियो बनाउनु भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने कृपया कमेन्ट सेक्सनमा तुरन्तै कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र यदि तपाईँलाई कन्ट्याक्ट गर्न मन लाग्छ, आफूले पनि केही जीवन गवाई र केही आशिषहरू सेयरिङ गर्ने इच्छा छ भने डिस्क्रिप्सनमा मैले मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिदिएको छु, कृपया कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त आजको निम्ति यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियो पनि यस्तै जीवन गवाई तथा विभिन्न विषयवस्तुहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।